अहिले बाँसघारी जुन खालको विवाद छ, त्यो एउटा स्कुल चाँदबागको स्कुल छ नि, त्यो स्कुलमा पनि बालेन्द्र शाहको दोदर जान्छ भन्ने व्यापक चर्चा छ। सक्छ विनोद चौधरीसँग जुत्न सक्छ महानगर?
हिजो कसैको व्यक्तिको थियो, आज नेपाल सरकारको पूर्जा भइसक्यो भनेपछि त्यो सार्वजनिक स्थल हो भन्ने त सबैले बुझ्न पर्यो।
हजुर, हो,
र त्यहाँ त्यो सार्वजनिक भइसकेपछि उहाँलाई नोटिस पनि जारी गरे, महानगरपालिकाले नोटिस पनि जारी गरेको छ, तपाईँहरूलाई यति दिनभित्र खाली गर्नु र आफ्ना त्यहाँ भएको संरचनाहरू लैजानु, यतिकै डोजर चल्छ भनेर हाउगुजी त गरे छैन होला नि त, माइकिङ गरेको छ, व्यक्तिगत गएर भेटेको छ भनेपछि आफ्नो संरचना स्वस्फूर्त स्थानान्तरण गर्नु भने होला।
माइकिङ पनि लगाउनु भयो।
भनेपछि अब बाँकी रह्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको त हो नि, होइन र?
हो,
हिजो पो व्यक्तिको थियो, अब त्यो सार्वजनिक सम्पत्ति भइसक्यो भने त्यसको संरक्षण गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएको कारणले गर्दा महानगरपालिकाले जे नीति अग्रसर गर्छ त्यसमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल बन्न तयार छ, अगाडि काम गर्न तयार छ।
2 दिनको अल्टिमेट तपाईँहरूले दिनुभयो, तर जनताले त छोटो समय मात्रै थाहा पाउँछ। तपाईँहरूको समय चाहिँ अलि अगाडि नै हुन्छ कि जब जनताले थाहा पाउँछ त्यति बेला नै त्यहाँ जानकारी गराइन्छ, नत्र त समय छोटो हुन्छ होला नि। एउटा स्कुल जस्तो व्यवस्थापन गरिहाल्न हटाइहाल्नलाई अलि हतार भयो कि? तपाईँहरूले कति समय अगाडि चाहिँ जानकारी गराउनुहुन्छ?
तर उहाँहरूले वास्तवमा यो प्रश्नको उत्तर मसित नहुन पर्ने हो, दिन बाध्य बनाउनु भयो। जुन बेला उहाँहरूले पूर्जा उहाँसित हुँदै गर्दा, उहाँको नाममा हुँदै गर्दा, रैगर पूर्जा हुँदै गर्दा कुनै दिन त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ भने जस्तो अहिले काठमाडौँ प्लाजा अगाडि खोलोले आफैले आफ्नो बाटो देखाएको छ नि, त्यो हामीले महानगरले खोल्या हो र होइन होला नि।
हजुर, हो, होइन,
हो, यसको एन्सर यसैमा पूर्ण छ भन्ने बुझ्छु म। भनेको अब अहिले चाँदबागको कुरो पनि, चाँदबाग सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति काठमाडौँ महानगरपालिकाले संरक्षण गर्छ, त्यति हो।
12 वर्ष सरकारको सम्पत्तिलाई महानगरले संरक्षण गर्छ।
त्यसमा चाहिँ टाइमिङको कुरामा पेडेस्ट्रियनको लागि कति र गाडीको लागि कति सेकेन्डसम्म, कति मिनटसम्म चाहिँ टाइम हुन्छ, यो जानकारी गराइदिनु होला।
यसमा टाइमिङ पेडेस्ट्रियनको लागि 20 सेकेन्ड 25 सेकेन्ड राखेका छौँ। त्यो टाइमिङ भनेको बाटोको चौडाइको हिसाबले, मतलब बाटो काट्नलाई 20 सेकेन्ड अथवा 25 सेकेन्ड चाहिन्छ भने त्यो अनुसारले राखिदिने। बाटो अलिकति धेरै चौडा छ भने 20 सेकेन्ड राख्न पनि मिल्यो, 30-35 सेकेन्ड होइन। अनि यसको टाइमिङहरू सबै कन्ट्रोल चाहिँ बहीखानाबाट ट्राफिक कन्ट्रोल रुमबाट पनि कन्ट्रोल गर्न मिल्छ। यो चाहिँ हाम्रो इन्टरनेट थ्रुबाट त्यहाँ कनेक्सन हुन्छ होइन। अनि यो अटोमेटिक म्यानुअल मोडमा के हुन्छ भन्दाखेरि मान्छेले जब आवश्यकता पर्छ नि बाटो काट्नलाई उतिखेर स्विच थिच्यो, स्विच थिचेको 5 सेकेन्डपछि मान्छेको लागि ग्रिन हुन्छ अनि गाडीको लागि चाहिँ रेड हुन्छ। 25 सेकेन्ड हामीले टाइम सेट गरेका छौँ भने 25 सेकेन्डमा ऊ मान्छेले चाहिँ बाटो क्रस गर्यो, त्यसपछि के हुन्छ गाडीको लागि ग्रिन हुन्छ। त्यसको टाइमिङ पनि कन्ट्रोल गर्न मिल्छ, जति चाहिन्छ त्यति राख्न मिल्छ। अहिले चाहिँ 2 मिनटको राखेका छौँ टाइमिङ, 2 मिनटसम्म गाडीको लागि ग्रिन भइरहेको छ। त्यो अन्तरालमा यदि कसैले स्विच थिच्यो भने स्विचले काम गर्दैन, भनेपछि एटलिस्ट 2 मिनटसम्म गाडी चाहिँ निर्बाध रूपमा जान पायो। 2 मिनट जब कम्प्लिट हुन्छ अनि फेरि अर्को मान्छे स्विच थिचेपछि अनि बल्ल मान्छेको लागि ग्रिन हुने भयो, गाडीको लागि रेड हुने भयो। र यो प्रक्रिया चाहिँ चलिरहेको छ कि म्यानुअल मोडमा। र अटोमेटिक मोडमा चाहिँ यही चिजहरू 2-2 मिनटको अन्तरालमा चाहिँ आफसे आफ त्यो चेन्ज भइराख्ने हुन्छ। मान्छेको लागि ग्रिन, त्यसपछि गाडीको लागि ग्रिन, फेरि मान्छेको लागि ग्रिन, गाडीको लागि ग्रिन, यस्तो भइराख्ने हुन्छ म्यानुअल अटोमेटिक मोडमा। र यो यसको टाइमिङहरू सबै बहीखानामा हुन्छ, त्यहाँबाट कति राख्ने, मान्यौँ गाडीको लागि ग्रिन टाइम यदि 1.5 मिनट राख्ने, 1 मिनट राख्ने, 2 मिनट राख्ने, जति पनि राख्न मिल्छ टाइमिङ हिसाबले। त्यति हो।
यो महानगरको एउटै मात्रै नीति हो, शौचालय जसले प्रयोग गर्छ एबिसिडी एदेखि जेडसम्मको जो व्यक्तिले प्रयोग गरे पनि सार्वजनिक शौचालय निःशुल्क हुनुपर्छ भनेको छ। त्यो काठमाडौँ महानगरपालिकाकै मान्छे बस्छ, काठमाडौँ महानगरपालिकाले नै सफा गर्छ र जनताले सफा सुग्घर शौचालय प्रयोग गर्नु पर्छ। यो आधुनिक खालको बन्दैछ नि त, होइन?
हजुर
र यो हिजो पैसा लिन्थ्यो, अब पैसा नलिने खालको बन्दैछ नि त।
हजुर।
हामी देख्न सक्छौँ महानगरले सिप सिकाएको कार्यक्रममा उहाँहरू समावेश हुनुभएको छ। हामी हेर्न सक्छौँ। तपाईँले यो सिप सिक्नेको प्रेरणा कोबाट सिक्नुभयो र कसरी सिक्ने र को जस्तो नेता हुनुपर्छ भन्नु खोजेको उनीहरूले?
त्यो बालेन जस्तै
ए हो, अनि कसरी तपाईँलाई बालेन राम्रो लाग्यो त?
अब धेरै बेरोजगारलाई रोजगार दिइरहेछ सिप सिकेर, अनि काम नहुने धेरै रहेछ नि त काम सिक्नलाई।
अनि तपाईँले यो गर्दै गर्दा होइन, तपाईँले कति दिनको तालिम लिने भन्नुभएको छ यहाँ?
अब यो डिजाइनिङको कति दिन हुन्छ?
ए ए ए सेड्युल अनुसार हुन्छ।
तालिम चाहिँ त्यो सेड्युल अनुसार हुन्छ,
अनि कति कति बजे लिने भन्नुभएको छ?
हजुर, म त 11 बजीदेखि हो, 11 बजीदेखि 2 बजीसम्म भन्नु।
11 बजीदेखि कति बजीसम्म? 2 बजीसम्म। तपाईँलाई के लाग्छ, मैले चाहिँ सिप सिकेँ भने म ढुक्क छु, यो उमा ढुक्क छु भन्ने लाग्छ, कस्तो लाग्छ?
सिप सिकेर म पनि अब आत्मनिर्भर बनेर अरूलाई पनि सिकाउने उसमा छु।
सिकाउने। भने तपाईँले यहाँभन्दा अगाडि कुनै सिप अथवा तपाईँ कुनै काम गरिरहेको हो कि यो पहिलोचोटि सिक्दै हुनुहुन्छ कि
मैले त्यो बेसिक चाहिँ सिकिसकेँ, अब डिजाइनरमा जान हजुर।
टेलरिङ भन्नु?
टेलरिङ। यस्तो तपाईँले सिप सिक्नुभयो भने तपाईँलाई अनुमानित कति कमाइ हुन्छ होला जस्तो लाग्छ? अनुमानित
अब सिक्दै जाऊँ, गर्दै जाऊँ।
महिनाको कति होला जस्तो होइन, अनुभव होला नि त, मलाई यति कमाउन पाइदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि।
अहिले तपाईँले गरिराख्नु भएको छ नि, अहिले गरिराख्नु भएको छ नि तपाईँले, त्यहाँबाट पनि अनुमान गर्न सकिन्छ नि।
अनि अनि
अहिले त त्यस्तै 20-25 हजार, 15,000 भनौँ बढ्न सक्छ।
ए अब त्योभन्दा बढ्न सक्छ भन्ने जस्तो लाग्छ।
हजुर,
अनि तपाईँले काम गरिरहनु भएको छ?
काम गरिरहेको छु अलिअलि।
ए कुनै पनि यहाँबाट सिकेर चाहिँ अरू काम गर्ने भन्ने चाहिँ उमा हुनुहुन्छ, आशामा हुनुहुन्छ?
हजुर, रोजगार पनि दिनेमा छु यहाँबाट।
ए रोजगार दिने, कतिजनालाई तपाईँ रोजगार दिनुहुन्छ?
हजुर, अब सिक्दै जाऊँ, अब कतिजना हुन्छ त्यही अनुसारले
भनेपछि तपाईँले यहाँ सिप सिकेर यहाँको प्रमाणपत्र प्रयोग गरेर त्यो प्रमाणपत्र तपाईँको एउटा ट्रेनरको रूपमा तपाईँ काम गरेर अरूलाई पनि तपाईँले टेलरिङ सिकाउनुहुन्छ।
दिएर। हजुर, हजुर हजुर हजुर
भने तपाईँ त उत्पादनतिर आफू पनि स्वरोजगार हुने, अरूलाई पनि रोजगार दिनेतिर चाहिँ तपाईँको चाहिँ ध्यान छ अहिले।
हजुर पनि ध्यान। हजुर,
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यसको श्रेय अब बेरोजगारलाई, यसको श्रेय
हजुर, मतलब कि यो तपाईँले अपर्च्युनिटी जो पाउनुभयो अवसर, यसको अवसर पाउनुमा धन्यवाद कसलाई दिनुहुन्छ तपाईँले?
बालेन शाहलाई।
बालेन शाहलाई दिनुहुन्छ।
ल एउटा कुरो प्रश्न गर्ने मन लाग्यो मलाई। अघि हामीले यहाँ भन्दै गए पनि छौँ र सिप सिकिसकेपछि बजार व्यवस्थापन यानि सिपमूलक कार्यक्रम कहाँ लागू गर्ने भन्ने भयो। पहिलो तपाईँ भेटिनुभयो, म त रोजगार दिन्छु भनेर होइन, नयाँ भेटिनुभयो है, एउटा खुसी लाग्यो। कतिजनालाई रोजगार दिन सक्नुहुन्छ ठ्याक्कै भनिदिनु न।
अब त्यस्तै 25-30 जनालाई
ओहो, तपाईँले 25-30 जनालाई, यसो गरी तपाईँ जस्तै होइन 1000 जनाले 25-30 जनालाई दिने भने कति हुन्छ तपाईँलाई थाहा छ?
धेरै नै हुन्छ नि, लाखौँ
लाखौँ हुन्छ, लाखौँ हुन्छ। अनि देशमा चाहिँ हामीले विदेश जानु पर्दैन होइन, देशमै स्व उत्पादन हुन्छ होइन, घर परिवारसँग बस्न पाइयो होइन, राम्रोसँग खान पाइयो, सुख दुःख घर परिवारसँग बाँड्न पाइयो होइन।
पर्दैन छ। हजुर, पायो। हजुर,
अनि त्यसो एयरपोर्ट गएर पुर्याउनु पर्दैन, आँखाबाट आँसु छलछल गरेर यता आउनु पर्दैन होइन, जसले गर्दा हामी निराश हुनु परेन।
पर्दैन पर्दैन परेन।
त्यसले गर्दा अब नेपालका राजनीतिक दलहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ भन्नुहोस्?
यस्तै सिप सिकाएर अनि नेताहरूलाई अनि रोजगारको वृद्धि गर्नु पर्यो, विदेश जान नपर्ने गर्नु पर्यो।
है।
सिप सिक्नको लागि यहाँ फर्महरू भर्नु धमाधम युवाहरू सिप सिकिरहेका, सिक्नको लागि आइरहेका छन् र अनलाइनबाट पनि महानगरले व्यवस्थापन गरेको छ भने फर्म भर्नको लागि हार्ड कपीमा यतै आएर चाहिँ भिक्रिटी मतलब टुँडिखेलमा आएर हार्ड कपीमा पनि फर्म भर्न सक्ने व्यवस्था महानगरले गरेको छ। तपाईँहरू जो जता हुनुहुन्छ, जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरू टुँडिखेलमा आएर महानगरको यो हेल्प डेस्कमा आएर हार्ड कपी फर्म लगेर फर्म यतै आएर पनि भर्न सक्नुहुन्छ र घरमै बसेर महानगरको एपमा गएर सिप मेला 2081 मा गएर अनलाइनबाट पनि फर्म भर्न सक्नुहुन्छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ धमाधम यहाँ युवाहरू फर्म भर्दैछन्। सिप सिक्नको लागि युवाहरू यता फर्म भर्नको लागि ल हेर्नुहोस्, लाइन यत्रो ठुलो लाइन लागिरहेको छ, जाम छ यहाँ। हेल्प डेस्कमा भएका भोलिन्टियरहरू पनि व्यस्त र लाइनमा रहेका चाहिँ फर्म लिनको लागि पनि सर्वसाधारणहरू व्यस्त रहेका छन्। विशेष गरी यो मेलामा चाहिँ युवाहरूको उपस्थिति बढी छ, होइन त सर?
एकदम
युवाहरूको उपस्थिति बढी छ। एकछिन म तपाईँसँगै लिउँ त थोरै।
नै ठिक छ। ल ठिक छ। यहाँ हामी हेर्न सक्छौँ होइन, यहाँ महानगरपालिकाले जुन सिप सिकाएको छ त्यसको लागि यहाँ हामी फर्म भर्न देख्न सक्छौँ र यहाँ टुँडिखेलभित्रको यो दृश्य देख्दा साँच्चै नै देशमा विकासको लहर।
तपाईँलाई के लाग्छ, बालेनजीले चाहिँ यो 15,000लाई सिप सिकाइरहँदाखेरि लाखौँ युवाहरू अहिले विदेशिएका छन् होइन, ती युवाहरूलाई अझै चाहिँ व्यवस्थित गर्नको लागि अब कसरी चाहिँ यो 15,000बाट 15 लाखसम्म पुर्याउन सकेला अथवा चाहिँ 1,50,000सम्म कसरी पुर्याउन सकेला, यसको व्यवस्थापन नगरपालिकाको महानगरले गर्ला जस्तो लाग्छ?
पक्कै पनि तपाईँले भनेको प्रश्न एकदम उचित छ, किनकि यदि महानगरपालिकाले सिप सिकाउने कुराहरूमा यसै गर्यो भने 15 लाख होइन, देशमा करिब करिब 2 करोड नेपाली नागरिकले यसरी रोजगार पाउनेछन्। किनभने एउटा नेतृत्व सही हुने हो भने देशभरि नै यो सिको हुनेछ। र
अहिले एउटा महानगरले एउटा चाहिँ यो सिप तालिम 2081 ल्याइसकेपछि राजनीतिक वृत्तमा र बुद्धिजीवी वृत्तमा एक किसिमको बहस सुरु भएको छ होइन। बालेनले चाहिँ 15,000 मात्र चाहिँ सिप सिकाएर चाहिँ देशको चाहिँ बेरोजगार हट्दैन भन्ने एक ढङ्गका चाहिँ राजनीतिक कर्मीहरू छन्। यो विषयलाई तपाईँले के कस्तो रूपमा लिनुभएको छ?
यस्तो यस्तो सुरुवाती चरणमा राम्रो काम गर्नुको लागि होइन, अब सबैजना हुनुपर्छ र ठुलै काम गर्नुपर्छ भन्ने पनि छैन। यस्तै यस्तै गर्दा गर्दा ठुलो काम हुने हो र अरू ती जो भन्ने राजनीति दलका नेताहरू छन् उनीहरूले पनि सिक्नु पर्यो नि, सिकेर राम्रो हुँदैन।
किन चाहिँ नेपालमा चाहिँ यो कुनै राम्रो कामको थालनी गर्दाखेरि राजनीतिक दलका एउटा तब्का चाहिँ यो हरेक कुराको चाहिँ विरोध मात्र गर्ने, हरेक कुरालाई चाहिँ तपाईँको चाहिँ नेगेटिभ रूपमा मात्र चाहिँ सञ्जालमा अथवा चाहिँ सर्वसाधारण फैलाउने काम गर्छन्, यसको चाहिँ मुख्य कारण चाहिँ के हुनसक्छ भन्नुहोस् त?
यो उयसको नलेजमा कमी हो, ज्ञान नहुँदा त्यो उनीहरूले त्यो विरोध गरे।
यसलाई नलेजको कमी भन्ने या तपाईँको चाहिँ इगो अथवा चाहिँ यो बालेन माथि बढ्ने सम्भावना छ अथवा युवाहरूले चाहिँ देशमा रोजगारी पाउने भए युवाहरू सक्षम हुने भन्ने हुने भएर हाम्रो चाहिँ जागिर राजनीति जो बाटो चाहिँ करोडौँ लुट्ने भ्रष्टाचार गर्ने जुन स्थिति छ त्यसलाई चाहिँ बन्द गर्ने भए भन्ने ढङ्गको पनि हुनसक्छ जस्तो छ नि। के हो
होइन होइन, मैले भने नि ज्ञान भयो भने सबभन्दा ठुलो ज्ञान भयो भने आलोचना पनि हुँदैन, इगो पनि हुँदैन। ज्ञान भने हुनैपर्छ। ज्ञान नभएकै कमीको कारणले विरोध गर्नेहरूले गरेका हुन्।
भनेपछि ज्ञान हुँदाहुँदै पनि विरोध गर्नेहरू पनि त छन् नि।
होइन, त्यो होइन, ज्ञान भएको मान्छेले विरोध गर्दैन नि, जोसँग नलेज छ यसरी।
भनेपछि नेगेटिभ ज्ञान बढी भयो उनीहरू।
हो होइन, नेगेटिभ ज्ञान भयो भन्नै मिलेन, ज्ञानै भएन भन्न मिल्यो समग्रमा भन्दा, होइन।
भनेपछि मतलब पढ्नु मात्र ज्ञान हासिल गर्नु होइन भन्न खोज्दै तपाईँले
होइन होइन, मैले भन्नु खोजेको त्यही हो। जस्तै पढेर मात्रै हुँदैन, पढेर जान्न सकिन्छ होइन। राम्रो कामको लागि, थालनीको लागि होइन, केही हामीले बच्चाबाट पनि त केही कुरो सिक्न सक्छौँ नि। त सानो बच्चा होस् भनेर भन्नु भएन नि। एउटा मेयरले सिकाइसकेपछि अरू ठुला नेताले सिक्नु पर्यो कि नै? मेरो भनाइ त्यो हो।
भने किन त तपाईँको चाहिँ यत्र बुद्धिजीवी छन्, यत्र चाहिँ तपाईँको चाहिँ पढे लेखेका मान्छेहरू राजनीतिमा लागिरहेका छन् र पनि तपाईँको चाहिँ एउटा महानगरको मेयरको जतिको पनि कामहरू राजनीति दलका नेताहरूले अथवा राजनीतिमा लागेका मान्छेहरूले गर्न नसक्नुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
यो यस्तो छ, स्पष्ट भिजन छैन दलहरूमा होइन। जति घोषणापत्रमा चुनावमा मत माग्नको लागि लेखे पनि उनीहरूले त्यो अनुसारको काम 1% पनि गरेका छैनन्। र दोस्रो कुरो उनीहरूलाई काम गर्ने चाहिँ एक्सन गर्ने चाहिँ जाँगर छैन होइन। अनि त्यही जाँगर नभएकै कारणले अर्काको गरेको कामप्रति उनीहरूले उ गरेका हुन्, त्यो के अरे यो चाहिँ यो काम भएन भन्ने सोचेका हुन्, त्यही विरोध गरेका हुन्।
हामी एयरपोर्टमा जाँदाखेरि पनि युवाहरूको घुइँचो देख्छौँ विदेश जानको लागि होइन।
हजुर,
यहाँ बालेनले सिकाएको अथवा महानगरले चाहिँ सिपमूलक तालिम सिकाउने ठाउँमा पनि युवाहरू नै घुइँचो देख्छौँ। अनि तपाईँ के भन्नुहुन्छ त युवाहरूलाई चाहिँ, खास विशेष गरी चाहिँ विदेश जाने युवाहरूलाई के सन्देश दिनुहुन्छ र यहाँ बस्ने यसरी चाहिँ लाइनमा लागेका युवाहरूलाई के भन्नुहुन्छ?
यस्तो हुन्छ, यो एकदम राम्रो कामको थालनी हो होइन। जस्तै विशेष गरेर अघि तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, त्यो प्रश्नले मलाई अलिकति
स्वस्थ गर्छु।
एकदम होइन च्वास्स घोचेन कि अलि सोच्न बाध्य बनायो। विदेश जानेको लहरको हजारौँ युवाहरू, 1500 युवाहरू हामी एयरपोर्टमा देख्छौँ होइन। इन्टरनेसनल एयरपोर्टमा देख्दै गर्दा, त्रिभुवन एयरपोर्टमा देख्दै गर्दा कहाली लाग्दो अवस्था छ कि देशमा रोजगार भइदिएको भए खाउँला लाउँला र केही गरौँला र परिवारसँग सँगै बसौँला भन्ने जुन लेगेसी हुन्थ्यो नि, त्यो उनीहरूसँग त्यो नहुन थाल्यो के। त्यसले गर्दा जुन कुरा हुन्थ्यो त्यो नहुन थाल्यो, त्यसले गर्दा नागरिकमा निराशा छायो। र यो काम सानो भए पनि होइन, राजनीतिक दलले सानो देखिए पनि अलिकति आशा छर्यो कि कतै हाम्रै देशमा स्वरोजगार हुन्छ कि भन्ने एउटा आशा छरेको कारणले बालेन शाहप्रतिको जुन यो काम गराएको ढङ्गले होइन, जनताको जुन हेराइ एउटा दृष्टिकोण छ नि, यसले गर्दा पक्कै नि विदेशमा भएको नेपाली नागरिकलाई पनि एउटा सही दृष्टिकोणमा अगाडि बढाउनको लागि र देशमा विकास गर्नुको लागि यो उदाहरणले एउटा बल पुर्याउँछ भन्ने हो।
आज तपाईँले यो मेला भिजिट गर्दाखेरि हजारौँ युवाहरूले सिप सिक्न आएको तपाईँले देख्नुभयो नि होइन? के लाग्छ यहाँलाई, अझै युवाहरू चाहिँ कतिको सिप सिक्न चाहन्छन् जस्तो लाग्छ?
अनि युवाहरू चाहिँ सिप सिक्नको तपाईँले देखिसक्नुभयो, यहाँ चाहिँ हजारौँ युवाहरू सिप सिक्नको लागि आउनुभएको छ होइन, फर्म भरिरहनु भएको छ होइन। अझै पनि युवाहरू चाहिँ हाम्रै देशमा केही हुन्छ कि, हामीले रोजगार सिर्जना हुन सक्छ कि, सिप त सिक्छौँ भन्नेमा हुनुहुन्छ, के अन्यलमा पनि हुनुहुन्छ फेरि है?
हामीले जस्तो थुप्रैले सोद्धा बुझ्दाखेरि बाइट लिँदाखेरि चाहिँ प्रायः जस्तो युवाहरू दोधारमा होइन, सिप सिके पनि जागिर पाउनेमा, रोजगार पाउनेमा।